जय श्री राधे, जय श्रीमन्नारायण। समादरणीय श्रद्धालु भक्तजन, आज हामी ऋषि पञ्चमी व्रत पूजाको विषयमा हामीले केही चर्चा परिचर्चा गर्नेछौँ। ऋषि पञ्चमीको दिनमा हामीले कसरी स्नान आदि कर्मलाई गर्नुपर्दछ, कुन कुन वस्तुले हामीले यस दिनमा स्नान गर्नुपर्दछ, स्नान आदि गर्दा कुन मन्त्रद्वारा अथवा के भनेर स्नान गर्नुपर्दछ भन्ने विषयमा हामी चर्चा गर्नेछौँ। त्यस्तै प्रकारले हामीले यो स्नान गरिरहँदा र ऋषि पञ्चमीको व्रत कहिलेदेखि बस्ने र कहिलेसम्म बस्ने, यदि ऋषि पञ्चमीको व्रत गरिरहेका छौँ भने कति वर्षसम्म यो ऋषि पञ्चमीको व्रत बस्नु पर्दछ भन्ने विषयमा चर्चा गर्नेछौँ। र हामीले जब ऋषि पञ्चमीमा हामीले जुन सप्त ऋषिहरूको हामीले पूजा गर्दछौँ, कुन नामद्वारा पूजा गर्दछौँ, यदि हामी देश तथा विदेशमा छौँ, त्यस्तो स्थानमा छौँ जहाँ हामीले यो यजन पूजन गर्न सम्भव छैन भने त्यस्तो अवस्थामा कसरी हामीले पूजन गर्न सक्दछौँ र यदि ऋषि पञ्चमीको व्रत समापन गर्न खोज्दै हुनुहुन्छ, व्रतोद्यापन गर्न खोज्दै हुनुहुन्छ भने कसरी हामीले व्रत समापन गर्न सक्दछौँ, व्रतोद्यापन गर्न सक्दछौँ भन्ने विषयमा पनि हामीले विशेष चर्चा गर्नेछौँ। भने आउनुहोस्, यो ऋषि पञ्चमीको व्रतको महत्त्व विषयमा पनि हामीले विशेष चर्चा गर्नेछौँ। भने सर्वप्रथम हामीले प्रारम्भ गरौँ।
सर्वप्रथम तिथिमितिद्वारा
यही मिति 2082 साल भदौ महिनाको 12 गते बिहिबारको दिन, अङ्ग्रेजी मिति अनुसार 2025 अगस्त महिनाको यही मिति 2082 साल भदौ महिनाको 12 गते बिहिबारको दिन पनि यस दिनमा हामीले पञ्चमी तिथि 25 घडी 33 पलालाई हामीले प्राप्त गरेका छौँ, यानि कि दिउँसोको 3 बजेर 54 मिनटसम्म हामीले पञ्चमी तिथिलाई 25 घडी 33 पलालाई हामीले प्राप्त गरेका छौँ, यानि कि दिउँसोको 3 बजेर 54 मिनटसम्म हामीले पञ्चमी तिथिलाई प्राप्त गरेका छौँ।
सर्वप्रथम तिथिमितिद्वारा प्रारम्भ गरौँ। 28 तारिकको दिनमा ऋषि पञ्चमी यानि कि सप्तर्षि पूजनको दिन रहेको छ। अङ्ग्रेजी मिति अनुसार 2025 अगस्त महिनाको 28 तारिकको दिनमा ऋषि पञ्चमी यानि कि सप्तर्षि पूजनको दिन रहेको छ। पनि यस दिनमा हामीले पञ्चमी तिथिलाई प्राप्त गरेका छौँ। भने यो परम पवित्र दिनमा हामीले के के कर्महरू गर्नुपर्दछ सम्पूर्ण कर्महरूको विधि विधान यहाँ म बताउनेछु। यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला।
भने यो परम पवित्र दिनमा हामीले भने त्यस्तै प्रकारले यो ऋषि पञ्चमीमा गरेको जुन व्रत पूजा छ त्यो व्रत पूजाद्वारा एक वर्षसम्मका पापहरू नाश भएर जान्छन् भनेर बताइएको छ।
के के कर्महरू गर्नुपर्दछ सम्पूर्ण कर्महरूको विधि विधान यहाँ म बताउनेछु। यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। भने त्यस्तै प्रकारले यो ऋषि पञ्चमीमा गरेको जुन व्रत पूजा छ त्यो व्रत पूजाद्वारा जुन रजस्वला हुन्छ, जब रजस्वला भएको समयमा जब अनेक प्रकारका पापहरू हुन्छन्, ज्ञात अज्ञातमा हरूको जुन रजस्वला हुन्छ, जब रजस्वला भएको समयमा जब अनेक प्रकारका पापहरू हुन्छन्, ज्ञात अज्ञातमा जानेर अन्जानमा जुन जति पनि पापहरू हुन्छन् भने ती सबै पापहरू नाश भएर जान्छन् भनेर बताइन्छ।
भने भनिन्छ नारीहरूको एक वर्षसम्मका पापहरू नाश भएर जान्छन् भनेर बताइएको छ। भने भनिन्छ नारी जानेर अन्जानमा जुन जति पनि पापहरू हुन्छन् भने ती सबै पापहरू नाश भएर जान्छन् भनेर बताइन्छ। भने जस्तो प्रकारले पुरुष जातिहरूको जने पूर्णिमामा श्रावणी स्नान भनेर जब स्नान आदि कर्महरू गरिन्छ भने त्यस्तै प्रकारले नारीका लागि भने यो ऋषि पञ्चमीको दिन त्यस्तै नै रहेको छ।
भने जस्तो प्रकारले पुरुष जातिहरूको जने पूर्णिमामा श्रावणी स्नान भनेर जब स्नान आदि कर्महरू गरिन्छ भने त्यस्तै प्रकारले यी विधानद्वारा स्नान आदि कर्म र ऋषि पूजन गरिन्छ।
वर्षभरिका गरेका सम्पूर्ण पापहरू नाश गर्नका निमित्त नारीका लागि भने यो ऋषि पञ्चमीको दिन भने यस्तो प्रकारले यो स्नानहरू गर्नुपर्दछ।
त्यस्तै नै रहेको छ। वर्षभरिका गरेका सम्पूर्ण पापहरू नाश गर्नका निमित्त यी विधानद्वारा स्नान आदि कर्म र ऋषि पूजन गरिन्छ।
यो स्नान गर्दा हामीले सम्पूर्ण वस्तुहरूद्वारा स्नान गर्नुपर्छ। त्यो के के वस्तुहरू रहेका छन् त्यो पनि हामीले ध्यान दियौँ।
भने यस्तो प्रकारले यो र यो हामीले ऋषि पूजन गर्दा यो ऋषि पञ्चमीको जुन पूजन छ, व्रत छ, यो व्रत गर्नाले हामीले जुन ऋषि ऋण हुन्छ, यो ऋषि ऋणबाट पनि हामी जुन पूजन छ, व्रत छ, यो व्रत गर्नाले हामीले जुन ऋषि ऋण हुन्छ, यो ऋषि ऋणबाट पनि हामी मुक्त हुन सक्दछौँ भने यस्तो प्रकारले यहाँ बताइएको छ।
स्नानहरू गर्नुपर्दछ। यो स्नान गर्दा हामीले सम्पूर्ण वस्तुहरूद्वारा स्नान गर्नुपर्छ। त्यो के के वस्तुहरू रहेका छन् त्यो पनि हामीले ध्यान दियौँ। र यो हामीले ऋषि पूजन गर्दा यो ऋषि पञ्चमी मुक्त हुन सक्दछौँ भने यस्तो प्रकारले यहाँ बताइएको छ। आउनुहोस्, सर्वप्रथम हामी अब स्नानबाट हामीले सुरु गरौँ। भने सर्वप्रथम त हामीले यो अत्यन्त स्नानको बहु महत्त्व रहेको छ। हामी स्नानका निमित्त भनेर हामीले सुरु गरौँ।
आउनुहोस्, सर्वप्रथम हामी अब स्नानबाट यदि नदी तलाउहरूमा जान सक्दछौँ नजदिक छ भने, यदि नदी तलाउमा जाने, यदि त्यो सम्भव छैन भने घरमै पनि हामीले स्नान गर्न सक्दछौँ।
भने सर्वप्रथम त हामीले यो अत्यन्त स्नानको बहु महत्त्व रहेको छ। हामी स्नानका निमित्त भनेर हामीले यदि यस दिनमा सर्वप्रथम हामीले दतिवन यानि कि अपमार्ग भनिन्छ, जसलाई अपमार्ग दतिवन भने त्यो दतिवनले हामीले सर्वप्रथम हामीले यस दिनमा सर्वप्रथम हामीले दतिवन यानि कि अपमार्ग धावन गर्नुपर्दछ, दाँत माझ्नु पर्दछ अथवा टोक्नु पर्दछ भनिन्छ।
नदी तलाउहरूमा जान सक्दछौँ नजदिक छ भने, यदि नदी तलाउमा जाने, यदि त्यो सम्भव छैन भने घरमै पनि हामीले स्नान गर्न सक्दछौँ। त्यो दतिवनद्वारा दन्त भनिन्छ, जस
त्यो टोक्नुभन्दा पहिला दतिवनलाई प्रार्थना गर्नुपर्दछ। कुन मन्त्र कुन श्लोकद्वारा भने आयुर्बलं यशो वर्चः प्रजा पशु वशूनि च ब्रह्म प्रज्ञां च मेधां च त्वन्नो देहि वनस्पति भनेर त्यो वनस्पति जुन आयु बल यश प्रदान गर्नुहोस् भनेर जुन वनस्पति अत्यन्त परम पवित्र वनस्पति रहेको छ, जुन वनस्पतिको अनेक प्रकारका आयुर्वेदिक औषधिहरू बन्ने गर्दछन्, जुन दतिवनले दाँत माझ्नाले अथवा दन्तधावन गर्नाले अनेक प्रकारका दाँतमा आएका रोगहरू सबै नाश भएर जान्छन् भनेर बताइएको छ। यो आयुर्वेदमा अत्यन्त ठुलो औषधि मानिएको छ दतिवन भने हामीले यो दतिवनले प्रतिदिन गर्नुपर्ने हुन्छ। त्यसैले यहाँ 365वटा दतिवन लिएर एकजनाले 365 वटा दतिवन लिएर त्यहाँ पहिला सुरुमा स्तुति गरेर यो मैले अघि भनेको मन्त्रद्वारा श्लोकद्वारा स्तुति गरेर अब 365 वटा दतिवनलाई प्रत्येक एक एक लिँदै टोक्दै र दाँत माझ्दै हामीले यो मन्त्र भन्नुपर्दछ, यो श्लोकलाई भन्नुपर्दछ। मुख दुर्गन्धनाशाय दन्तानां च विशुद्धये ष्टिवनाय च गात्राणां कुर्वेहं दन्तधावनम भनेर हामीले त्यो जुन दतिवन छ त्यो दतिवनलाई टोक्दै दाँत माझ्दै गर्नुपर्दछ। प्रत्येक एक एकवटा लिँदै यो मन्त्र भनेर अनि त्यसपछि हामीले दन्तधावन गर्नुपर्छ। दतिवन टोक्दै हामीले दाँत माझ्नु पर्दछ। भने यस्तो प्रकारले यो दतिवन सकिसकेपछि, दतिवनको कार्यलाई सकेपछि तुलसीको फेदको माटो अथवा कुनै तीर्थको माटो ल्याएर हामीले शरीरको 3 भागमा लगाउनु पर्दछ भनेर बताइन्छ। शिरमा, बीचमा, यो शरीरको बीचमा अथवा पेटको भागतिर र पाउतिर गरेर यो नाभिदेखि तलपट्टिको भागमा, कम्मरदेखि तलपट्टिको भागमा गरेर 3 ठाउँमा त्यो मृत्तिकालाई लगाउनु पर्दछ। र हामीले जुन अरू सामान्य मृत्तिका माटोलाई चाहिँ हामीले लिएर शरीरभरि लगाएर हामीले के गर्नुपर्दछ, स्नान गर्नुपर्दछ भनेर बताइन्छ। यो माटोले स्नान गर्नाले अनेक प्रकारका शरीरमा भएका जति पनि यो शरीर भनेको माटो तत्त्व नै, माटो तत्त्वद्वारा नै बनेको, त्यसैले माटो माटोमा मिल्दाखेरि के हुन्छ त भन्दा अत्यन्त यो शरीरलाई आनन्द हुन्छ, यो शरीर हृष्टपुष्ट हुने गर्दछ, शरीरमा भएका छालामा भएका रोगहरू नाश हुने गर्दछन् भने यस्तो बताइएको छ। त्यसपछि गएर माटोले 3 ठाउँमा लगाएर हामीले स्नान गर्नुपर्दछ। त्यस्तै प्रकारले कुशको टुक्राद्वारा, कुशद्वारा पनि हामीले शिरमा, यो शरीरको बीच भागमा र तलपट्टिको भागमा हामीले स्पर्श गरेर स्नान गर्नुपर्दछ। त्यस्तै प्रकारले गाईको गोबरले पनि हामीले शिरमा, शरीरमा र तलपट्टि लगाएर हामीले स्नान गर्नुपर्दछ। त्यस्तै प्रकारले जौ र तिलले स्नान गर्नुपर्दछ 3 ठाउँमा। त्यसै प्रकारले दुबोले गरेर लगाइसकेपछि, दुबोले स्नान गरिसकेपछि अनि पूर्ण स्नान गर्नुपर्दछ। त्यहाँबाट सबै रूपमा अत्यन्त शुद्धका साथमा हामीले पूर्ण रूपमा स्नान गर्नुपर्दछ। यस्तो प्रकारले स्नान गर्नाले हाम्रो देह शुद्धि हुने गर्दछ र यो देहमा भएका जति पनि पापहरू छन् सबै नाश भएर जाने गर्दछन्। हाम्रो छाला सम्बन्धी जति पनि रोगहरू छन् भने पनि यो प्रकारले स्नान गर्नाले ती छाला सम्बन्धी रोगहरू पनि नाश भएर जान्छन् भनेर बताइन्छ। त्यस्तै प्रकारले अब यो स्नान गर्नका निमित्त अब जस्तै अब कोही व्यक्तिहरू, कोही महिला दिदीबहिनीहरू अब विदेशमा हुनुहोला अथवा त्यस्तै ठाउँमा हुनुहोला जहाँ यी वस्तुहरू पाइन नपाइएला भने त्यो स्थानमा चाहिँ हामीले कसरी स्नान गर्ने त भन्दा त्यहाँनिर जे जस्तो सम्भव छ, जे हामीले पाइन्छ, दुबो पाइन्छ भने दुबो जौ तिलद्वारा, अब माटोद्वारा हामीले जे जे वस्तुहरू पाइन्छ त्यही त्यही वस्तुद्वारा हामीले स्नान गर्नुपर्दछ। भने यसो गर्नाले के हुन्छ त भन्दा वर्षभरि गरिएका जति पनि पापहरू छन् जान अन्जानमा ती सबै पापहरू नाश भएर जान्छन् भनेर बताइएको छ। त्यस्तै प्रकारले यस्तो प्रकारले स्नान गर्नाले शरीरमा ऊर्जा पैदा हुन्छ र सुख समृद्धि हामीले प्राप्त गर्न सक्दछौँ भनेर यहाँ बताइएको छ। र यो स्नान गर्नाले जुन ऋषि ऋण छ त्यो ऋषि ऋणबाट पनि हामी बिस्तारै बिस्तारै मुक्त हुँदै जानेछौँ भनेर बताइएको छ। त्यस्तै प्रकारले अब व्रत बस्ने, जस्तै व्रत बसिन्छ हामी त्यो दिनमा भने व्रत हामीले कति बस्ने त, कति वर्ष यो व्रत बस्नु पर्दछ त भन्दा यदि हामीले सकिन्छ भने त जीवनभरि नै अन्तिम हामीले सकुन्जेलसम्म हामीले व्रत बस्नु पर्दछ। यदि सकिएन, त्यस्तै स्थिति आइदियो भने हामीले कम्तीमा 7 वर्ष चाहिँ हामीले पर्दछ। यदि व्रत हामीले यदि सकिएन त्यस्तो अवस्थामा 7 वर्ष चाहिँ अवश्य नै बस्नुपर्छ। यदि सकियो भने हामीले जति सक्छौँ व्रत बसिरहनु पर्दछ। र जो 7 वर्ष जुन व्रत गर्नुहुन्छ त्यो व्रत बसिसकेपछि यो कार्यलाई उद्यापन गरेर यो व्रत समापन गर्नुपर्दछ। भने व्रत समापन गरे तापनि स्नान आदि जुन यो स्नानहरू छ, यो दतिवन टोक्ने कामहरू छ, यी कामहरू चाहिँ नित्य निरन्तर नै गर्नुपर्दछ। त्यस्तै प्रकारले सप्तर्षि पूजन गर्ने समयमा भने हामीले सामूहिक रूपमा यदि सम्भव छ भने हामीले सामूहिक रूपमा पूजा गर्न सक्दछौँ। यदि सम्भव छैन भने पनि हामीले गुरुलाई बोलाएर आफ्नै घरमा पनि बोलाएर त्यहाँ स्थान मिलाएर हामीले त्यो दिव्य रूपमा सप्तर्षि अरुन्धती सहित सप्तर्षिको पूजा गर्न सक्दछौँ भने त्यो अनुसारले यदि हामीले गुरुलाई बोलाएर पूजा गरियो भने त ल ठिकै छ, हामीले गुरुले सबै कुराहरू बताइदिनुहुन्छ, विधि बताइदिनुहुन्छ। तर यदि हामी त्यस्तो ठाउँमा छौँ अथवा हामीले गुरुलाई प्राप्त गर्न सकिएन, अब गुरु हुनुहुन्न नजिक, त्यस्तो स्थितिमा अब घरमै गर्नुपर्ने भयो अथवा हामी देश तथा विदेशमा त्यस्तो स्थानमा छौँ, हामी विदेशमा बसिरहेका छौँ भने त्यस्तो स्थितिमा के गर्ने त भन्दा जब हामीले स्नान आदि यी कर्महरू त गर्छौँ, ती स्नानादि कर्मलाई सकेर हामीले सर्वप्रथम सन्ध्यावन्दन आदि जपहरू हामीले सक्नुपर्दछ। हामीले जस्तै गुरु मन्त्रहरू लिएका छौँ भने ती गुरु मन्त्रहरू जपहरू गर्ने, ती सबै नित्य कर्मलाई सकेर हामीले सर्वप्रथम सबै पूजाहरू सामग्रीहरू तयार बनाएर सर्वप्रथम हामीले दियो बाल्नु पर्दछ। दियो बालिसकेपछि हामीले जौ तिल कुश हातमा लिएर जल लिएर हामीले सङ्कल्प गर्नुपर्दछ कि म यो नाम गरेको व्यक्ति, यो गोत्र, यो नाम गरेको व्यक्ति, मैले यस्तो प्रकारको यो ऋषि तर्पण, यो ऋषि पञ्चमीको यो व्रत गर्दैछु भनेर हामीले सङ्कल्प लिन सक्दछौँ। कुन ठाउँबाट बसेर यो कर्म गर्दै हुनुहुन्छ त्यो ठाउँको नाम लिएर हामीले त्यो सङ्कल्प गर्नुपर्दछ। मैले आजको दिनदेखि यदि प्रारम्भ गर्दै हुनुहुन्छ भने आजको दिनदेखि, यदि गरिरहनु भएको छ भने मैले यो वर्षको यो जुन ऋषि पञ्चमीको पूजा छ, सप्तऋषिको पूजा छ, यो पूजा व्रतलाई म गर्दैछु भनेर हजुरले सम्पूर्ण नाम गोत्र आदि उच्चारण गरेर त्यो सङ्कल्प छोडिदिन सक्नुहुन्छ। त्यसपछि गएर हामीले दीप कलश गणेशको पूजा गर्नुपर्दछ सर्वप्रथम। त्यसपछि गएर दियो कलश गणेशको पूजा गरिसकेपछि एउटा त्यो अगाडिपट्टि एउटा थाली स्थापना गर्ने, एउटा कलशमाथि एउटा थालीलाई स्थापना गर्नुपर्दछ। थालीलाई स्थापना गरेर सर्वप्रथम अर्घ चाहिँ बनाउन बिर्सिनु हुँदैन। यो अर्घ बनाइसकेपछि एउटा कलशमा थालीलाई स्थापना गर्ने र त्यहाँ त्यो थालीमा 7वटा चामलको थुप्रोलाई राखिदिने। 7वटा चामलको थुप्रो राखेर त्यहाँ यदि जनै सुपारी सम्भव भयो भने जनै सुपारी राखिदिने, एक एकवटा थुप्रामा 7वटा थुप्रामा, र कोइन पैसा छ भने कोइन पैसा एक एकवटा राखिदिने र बिचमा एउटा थुप्रो राखिदिने भने यस्तो प्रकारले वरिपरि जुन 7वटा थुप्रा छन् ती सप्तऋषि हुन् र बिचमा एउटा थुप्रो भएको थियो अरुन्धती मातालाई सम्झेर हामीले त्यहाँ राखिदिनुपर्छ। भने यस्तो प्रकारले जब हामी अब जब पूर्व छ नि, जुन दिशा पूर्व छ, जब हामीले दियो कलश सबै पूजा गरेर सक्यौँ, त्यसपछि हामीले अब सप्तऋषिको पूजा गर्दा भने सबैभन्दा पूर्वमा रहेको जुन त्यो चामलको 7वटा थुप्रोमध्ये जुन पूर्वमा रहेको थुप्रो छ त्यो थुप्रोमा हामीले ओम कश्यपाय नमः भनेर पहिलो ऋषिको पूजा गर्ने, चन्दन छेता ज्योतिल के के छ सबै वस्तुले पूजा गर्ने। त्यस्तै प्रकारले अब दाहिनेपट्टिबाट घुम्दै घुम्दै आउने, पहिला सुरुमा पूर्व गरियो भने त्यसपछि आग्नेय दक्षिण भागबाट दक्षिण अनि पश्चिम हुँदै उत्तर हुँदै फेरि पूर्वतिर जाने हिसाबले त्यसरी दाहिनेतिरबाट हामीले त्यो जुन थुप्राहरू छन् त्यो थुप्राहरूलाई पूजा गर्ने। पहिलो थुप्रोलाई पूजा गरियो। अब दोस्रो थुप्रो ओम अत्रये नमः गन्धाक्षत पुष्पाणि समर्पयामि नमस्करोमि। अब तेस्रो थुप्रालाई ओम भरद्वाजाय नमः गन्धाक्षत पुष्पाणि समर्पयामि नमस्करोमि भनेर यस्तो प्रकारले पूजा गर्ने। चौथो थुप्रालाई ओम विश्वामित्राय नमः ओम गन्धाक्षत पुष्पाणि समर्पयामि नमस्करोमि भनेर चन्दन तथा ज्योतिले पूजा गर्ने। त्यस्तै प्रकारले पाँचौँ नम्बरमा ओम गौतमाय नमः गन्धाक्षत पुष्पाणि समर्पयामि नमस्करोमि भनेर चढाइदिने। ओम जमदग्नये नमः ओम गन्धाक्षत पुष्पाणि समर्पयामि नमस्करोमि भनेर चढाइदिने। ओम वशिष्ठाय नमः गन्ध अक्षत पुष्पाणि समर्पयामि नमस्करोमि भनेर पूजा गर्ने। अब 7वटा थुप्रामा हामीले सप्तर्षिको पूजा गरियो। अब बिचमा अरुन्धतीलाई सम्झेर ओम अरुन्धत्यै नमः भनेर अरुन्धतीको हामीले विशेष पूजा गर्नु पर्दछ भने यस्तो प्रकारले अब जब पूजा गरिसकेपछि हामीले ऋषिहरूलाई वस्त्र चढाइदिने र अरुन्धती मातालाई सौभाग्यका वस्त्रहरू, सोह्र श्रृङ्गारका जो श्रृङ्गारको वस्तुहरू हुन्छन् ती वस्तुहरू, ऐना, काइँयो, चुरा, पोते, सिन्दुर, टीकाहरू जे जस्तो सम्भव छ ती वस्तुहरू चढाइदिनु पर्दछ। अरुन्धती मातालाई रातो वस्त्र चढाइदिनु पर्दछ भने सम्पूर्ण सप्तर्षिको र अरुन्धती सहित सप्तर्षिको पूजा गरिसकेपछि त्यहाँनिर हामीले धूपबत्ती गरिदिनु पर्दछ।
र धुपबत्ती गरिसकेपछि हामीले प्रत्येकलाई एक एकवटा दियो पनि बालिदिन सक्दछौँ, होइन भने एकमुष्ट हामीले धुपबत्ती गरिदिने। धुपबत्ती गरेर हामीले नैवेद्य प्रसाद केही भोग लगाउने चढाइदिने। त्यो चढाइसकेपछि हामीले द्रव्य दक्षिणा आदि चढाएर हामीले विशेष गरेर अर्घ चढाउनु पर्दछ। विशेष गरेर हामीले यो अर्घ चढाउन चाहिँ बिर्सिनु हुँदैन, किनभने जुनसुकै कर्ममा पनि हामीले अर्घको विशेषता मानिन्छ कि जुनसुकै कर्ममा पनि जबसम्म अर्घ दिइँदैन तबसम्म कार्य सम्पन्न हुँदैन भनेर बताइएको छ। व्रत सम्पन्न हुँदैन, पूजा सम्पन्न हुँदैन भनेर बताइएको छ। त्यसैले अर्घ चढाउन भने बिर्सिनु हुँदैन। अर्घ चढाउने सम्पूर्ण सप्तर्षिलाई अर्घ चढाउने र बिचमा अरुन्धती सहित सप्तर्षिलाई अर्घ चढाउने। अर्घ चढाइसकेपछि अब हामीले यो व्रत जस्तो प्रकारले हामीले यो व्रत गरिरहेका छौँ भने नित्य गरिरहन्छौँ, व्रत पारण गर्नुपर्दछ। यदि यो व्रत हामीले समापन गर्दैछौँ भने त्यही अनुसारले कर्म गर्नुपर्दछ। जस्तै यो पञ्चमीको दिन छ आज भने पञ्चमीको दिनमा पूजा यजन पूजन गरियो। यो यस दिनमा पूजाहरू सकेर हामीले शुद्ध सात्विक भएर बस्नुपर्दछ। यस दिनमा भगवानका कथाहरू श्रवण गर्ने, ऋषि पञ्चमीको कथा सुन्ने, अनेक प्रकारका पुराणहरूको श्रवण गर्ने, भगवानका चरित्रहरूको श्रवण गरेर यस दिनलाई हामीले दिव्य रूपमा बिताउनु पर्दछ भने भोलिपल्टको दिनमा अब हामीले यदि नित्य गरिरहेका छौँ, यदि व्रत समापन गर्ने होइन भने चाहिँ अब हामीले व्रत पारण गर्नुपर्दछ। भगवानलाई चढाएका केही वस्तुहरू अथवा अलिकति गाईको घिउ ओठमा लगाएर हामीले व्रत पारण गर्नुपर्दछ। यदि गरिँदै छैन भने पनि हामीले अब यदि त्यो व्रत समापन गर्दैछौँ भने हामीले गुरुलाई बोलाएर, गुरुदेवलाई बोलाएर हामीले हवन आदि कर्म गरेर, सबै पूजा गरेर, हवन कर्मलाई गरेर, त्यसपछि गोदान गरेर र पूर्णपात्र आदि गरेर हामीले यो कर्मलाई समापन गर्न सक्दछौँ, उद्यापन गर्न सक्दछौँ। यो उद्यापन गर्दा पनि हामीले ब्राह्मणलाई बोलाएर, ब्राह्मण र ब्राह्मणी, ब्राह्मण पति पत्नी सहित जुन ब्राह्मण र ब्राह्मणीलाई बोलाएर हामीले भोजन गराउनु पर्दछ। जुन ब्राह्मणी छन् ती ब्राह्मणीलाई वस्त्रदान गर्नुपर्दछ, श्रृङ्गारका वस्तुहरू सामग्रीहरू दान गर्नुपर्दछ र द्रव्य दक्षिणा आदि दिएर पूर्ण पात्र आदि गोदान आदि सम्पूर्ण कार्यलाई समापन गरेर त्यो कार्यलाई परिपूर्ण गराउनु पर्दछ। यस्तो प्रकारले जब उद्यापन गरिन्छ भने यदि व्रत निरन्तर छ भने हामीले सामान्यतया सिद्धान्न दान आदि गरेर, हामीले गोदान आदि गरेर, सिद्धान्न दान आदि गरेर हामीले यो व्रतलाई पारण गर्न सक्दछौँ। त्यो व्रतलाई त्यो दिनलाई चाहिँ सम्पन्न गर्दछौँ। फेरि अर्को वर्षमा हामीले त्यही अनुसारले हामीले त्यो व्रतलाई अगाडि बढाउनु पर्दछ भने यस्तो प्रकारको यो दिव्य ऋषि पञ्चमीको व्रत रहेको छ। यो ऋषि पञ्चमीको व्रत भने हामीले जब रजस्वला हुन्छ कुनै पनि नारीको भने त्यो रजस्वला भइसकेपछि हामीले यो व्रत प्रारम्भ गर्नुपर्दछ र हामीले जति सकिन्छ गरौँ। यदि सकिँदैन त्यस्तो स्थिति छ भने हामीले 7 वर्ष, कम्तीमा 7 वर्ष चाहिँ हामीले अवश्य नै यो ऋषि पञ्चमीको व्रत गर्नुपर्दछ, जसको प्रभावले हामीले 1 वर्षसम्म गरेका सबै पापहरू नाश भएर जान्छन्। यस्तो दिव्य ऋषि पञ्चमीको व्रत रहेको छ भने यो भिडियो अन्तिमसम्म हेर्नुभएकोमा सम्पूर्ण भक्तजनलाई हार्दिक धन्यवाद दिँदै र यो भिडियो कस्तो लाग्यो त हजुरलाई? यदि राम्रो लागेको छ, मन परेको छ भने लाइक गरिदिनुहोला। यही केही सल्लाह सुझावहरू छन् भने कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला र यो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर सँगैको बेल आइकन अवश्य।